दर्शकबिन, सुकमाया लिम्बू केमा क्यान्सर छ अरे तपाईँको?
मेरो स्तन क्यान्सर।
मायुङलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। एउटा मानवताको हिसाबले उहाँको श्रीमान हिमाल आउनुपर्ने हुन्छ।
जस्तो जेसुकै भए पनि अब फर्केर आउनु भन्छ। अब आएर यहाँनिर के के हो व्यवहारहरू मिलाउनु। त्यतैको नानीको आमा उठाएर लिएर गएको छ फेरि।
त्यो कि के कसो छ सम्बन्ध?
खै अब बसिन्जेल त राम्रै थियो,
51 वर्ष लागिसकेपछि पनि अर्को केटी कसरी आउँछ त? आउँदैन होला।
अब खै आउँदो रहेछ त।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो हिमाल दाइ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, गाह्रो साह्रोमा भए पनि एकचोटि सम्पर्क गरिदिनु।
दर्शकबिन, यो पछाडिको सानो झुपडी देख्दै हुनुहुन्छ होला र उहाँ हुनुहुन्छ सुकमाया लिम्बू। स्तनको क्यान्सर पीडित हुन्छ भने उहाँको श्रीमानले भने जहाँ चाहिँ भारतको सिक्किमदेखि अर्को केटी उठाएर लगो, एउटा केटी थियो त्यहाँदेखि फेरि अर्को केटी उठाएर लगो र उहाँको त बच्चा छैन, 50 क्रस हुनुभयो र उहाँले भन्नु खोजेको चाहिँ मलाई अलिकति भए पनि हेरचाह गरे पनि हुन्थ्यो भन्ने खालको छ। बिचरा हेर्नुहोस्, थलिएको छ। एक त उहाँलाई खाना पकाउने मान्छे कोही छैन, उहाँको छोराछोरी भएन। उहाँको नाम हो हिमाल लिम्बू अथवा हेममणि लिम्बू भनेर चिनिन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले भने म झापा जिल्लाको बुदा शान्ति गाउँपालिका वार्ड नम्बर 4 बुधबारदेखि अलिकति माथि आङ्गेना चोकमा आएको छु र घर उहाँको यहीँ हो।
गेना चोक।
यहीँबाट भारतमा निस्केर गएको। अब 3वटा बुढी बिहा भइसक्यो भन्ने खालको खबर आएको छ। तर यो भिडियो हेरेपछि पक्कै पनि उहाँ घुरेर आउनुहुन्छ होला, नत्र म भारतमा आएर हामी पक्रिनेवाला छौँ। त्यो कारणले तपाईँ आउनुहोला। नमस्ते।
नमस्कार, म राजकुमार माङ्मो। हाम्रो हिमाल दाइ जुनसुकै अवस्थामा जतासुकै भए तापनि तपाईँ भाउजूसँग कोनेक्ट गरेर सम्पर्कमा आउनुहोला। यदि भाउजूसँग डाइरेक्टली रूपमा तपाईँ कन्ट्याक्टमा आउनु सक्नुहुन्न भने हाम्रो नम्बर तपाईँसँग छ। यदि मेरो नम्बर नभए पनि सन्तोष भाइको नम्बर छ, उहाँकोमा या नभए मेरोमा, मेरो नम्बरमा वाट्सएप वा इमो हरेक तपाईँसँग कन्ट्याक्ट छ, मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँसँग छ र कन्ट्याक्टमा आउनुहोला। र तपाईँ भाउजू अर्को भाउजू लिएर गए तापनि तपाईँ सम्पर्कमा आउनुहोला, कुनै पनि केही फरक पर्दैन। अर्कै कान्छी भाउजू लिएर गए तापनि हाम्रो जेठी भाउजू बसेको ठाउँ वासस्थानमा आउनुहोस्, तपाईँलाई केही गर्नेवाला छैन। हामी कानुनी रूपमा पनि हामी तपाईँलाई टर्चर दिनेवाला छैन, भाउजूले पनि दिनेवाला छैन। तपाईँ तुरुन्तै आउनुहोला, जुनसुकै अवस्थामा जुनसुकै कुनामा भए तापनि तपाईँ यदि निस्किनु भएन, यदि तपाईँ अटेरी बनेर बस्नुभयो भने भोलिका दिनमा कानुनी तत्परले तपाईँ कानुनको कटघरामा हामी उभ्याउने तमतयारीमा छौँ। तपाईँ आउनुहोस्। यदि तपाईँ कन्ट्याक्टमा आउनु भएन तपाईँले केही पनि गर्दैनौँ। आउनुहोस्, जेठी भाउजूको उसमा वासस्थानमा आउनुहोस्। तपाईँ सहज रूपमा सहज वातावरण हामी तपाईँलाई गराइदिन्छौँ। हामी दाजुभाइ छौँ, इष्टमित्र छौँ, सम्पूर्ण हाम्रो देवेन्द्र सर पनि आउनु भएको छ, देवेन्द्र सरले पनि न्याय दिनुहुन्छ। तपाईँ सहज वातावरणमा सहज रूपमा आउनुभयो भने तपाईँ डराउनु पर्दैन। कुनै ज्यान मारेर जानुभएको होइन। ल ठिक छ, दुई तिनवटा बिहे गर्नु पुग्नुभयो, भाग्यवश त्यो अन्जानवश हो, त्यो तपाईँ धर्म कर्म गर्नुभयो।
भाग्यवश दुई तिनवटा बुढी भयो, धर्म गर्नुभयो होला उहाँले।
तर तपाईँ आउनुहोस्, जस्तो सुकै भए तापनि तपाईँ जेठी भाउजूसँग सम्पर्कमा आउनुहोला, यही भन्न चाहन्छु।
दर्शकबिन, यो भिडियो चाहिँ भारतको सिक्किम, दार्जिलिङ, आसाम, नागाल्यान्डसम्म यो भिडियो सेयर होस्। तपाईँले कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ र जहाँ जहाँदेखि हेऱ्यो भने उहाँ दिदीको अनुहार हेरेर पनि तपाईँले भिडियो सेयर गर्नुभयो भने पक्कै हिमाल लिम्बू भेटिनेवाला छ। भारतमै छ भन्ने ठुलो कुरा छ। कति वर्ष भयो यहाँदेखि निस्किनु भएको? यो सानो झुपडीमा उहाँ एक्लै बस्नुहुन्छ, छोराछोरी भएन अरे उहाँहरूको, स्तन क्यान्सर छ। अब नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो सुकमाया लिम्बू।
कति वर्ष पुग्नुभयो?
म अब 50मा लागेँ।
तपाईँको श्रीमानको नाम के हो?
हेममणि लिम्बू, हिमाल भनेर नि चिनिन्छ।
ए, यही घरदेखि निस्केर जानुभएको?
हजुर, यहीँदेखि नै जानुभएको। केटी ल्याएर यता कतातिर लुकाएको रहेछ। यहाँ बसेर 5 दिन बसेर अलिअलि गरेर लुगा लिएरै निस्केर गएको हो। तर जहाँ भए पनि केटी लिएर गए पनि अथवा नगए लिएर भए पनि आओस्, सम्पर्कमा आउनु। अब के गर्नुपर्ने हो आएर यता मिलाएर होइन आओस्। अब राख्नै पर्यो भने पनि त कान्छीलाई पनि राखोस्, मिलाएरै राखोस्।
त नि होइन। अनि केमा क्यान्सर छ अरे तपाईँको?
मेरो स्तन क्यान्सर
अस्ति अलिअलि उपचार गरेको कि नगरेको?
गरेको अस्ति चितवन 3 महिना बसेर आएको, अनि फेरि बल्झेर यहाँ बिएनसी गएर फेरि उपचार गरेर दबाईहरू गरेर लिएर आएको।
खर्च कसले गरिरहेछ?
खर्च अब आफै ऋणहरू काटेर गरिरहेछ। अस्ति चाहिँ तल होइन गरेको छ, चितवनमा हुँदाखेरि त सबैले सहयोग गरेर 3 लाख जस्तो जुटाएर उता त त्यतिले उपचार गरेर आएको।
सहयोग कसैले गरेको छैन?
अहिले चाहिँ अब यहाँ ऋणहरू काटेर उपचार गर्दैछ।
माइती कहाँ हो तपाईँको?
मेरो ताप्लेजुङ।
दर्शकवृन्द, सुकमाया लिम्बू के थरी हो?
माङयुङ।
मायुङलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। सबैको बाँच्ने एउटा पक्कै पनि हुन्छ, एउटा चाहिँ एउटा मानवताको हिसाबले उहाँको श्रीमान हिमाल आउनुपर्ने हुन्छ। सबैको बाँच्ने इच्छा रहर हुन्छ। इच्छा शक्ति हुँदा हुँदा उहाँको त सल्लाहकै हेर्नुहोस्, केस पनि झरेको छैन, उहाँको अनुहारले पनि एउटा बाँच्ने रूपान्तरण जस्तो देखिन्छ। त्यो कारणले पनि तपाईँले सहयोग गर्नुभयो भने नि उहाँलाई धर्म हुनेछ। किनभने उहाँको घर यो पछाडिको देखिसक्नुभयो, उहाँले छाना छाएको पानी थरर झरेर पर टालटुल गरेर बसेको रहेछ, एक्लै बसेको छ, घरमा एक्लै हो
हजुर, बहिनीको छोरी छ अहिले स्याहार्ने, खानाहरू पकाइदिन्छ।
स्याहार्ने।
बिहान चाहिँ कलेज जान्छ, भदैनीले पकाइदिन्छ, अनि बेलुका चाहिँ उसले पकाउँछ दिउँसो आएर।
के भएर त्यस्तो स्तन क्यान्सर भएको?
खै पहिला त हिउँ त अब यो बाख्राको गिल्ला ठोक्दाखेरि हातबाटै सरेको मेरो चाहिँ, पछि अब लकडाउन भयो, त्यतिको त्यतिकै क्यान्सर भएछ, थाहा भएन।
ए के भयो बिहा गर्नुभएको हिमालसँग?
25-30 वर्ष चान्चुन भयो होला अब त।
ए के भएर बच्चाहरू चाहिँ छैन?
छैन।
किन बच्चा चाहिँ नभएको? हिमाललाई सोध्नु भएन?
होइन, पहिला अब उपचार गरेर उसैलाई नै दबाईहरू खाने पनि दिएको थियो। पछि फेरि कान्छी ल्याएर राइनी ल्याएको थियो। अनि ऊपट्टि त 3 जना छ, दुईवटा छोरी एउटा छोरा छ।
कहाँ छ उनीहरू चाहिँ?
बिर्तामोडमै छ अरे भन्छ, तर खै अब त्यो पनि गयो गयो पनि भन्छ, थाहा छैन। तर मलाई पहिला गयो अरे। अनि नानीहरू कहाँ छ पनि थाहा छैन। नानीहरू यहीँ ल्याएर पनि पढाएको राखेको, पछि यहीँबाट उसको आमाले लिएर गएपछि कहाँ गयो के गर्यो थाहा छैन अब मलाई।
ए यहाँ ए अनि लु यो कुरा एकदम बिजोग रहेछ होइन। अब कसरी बिजोग छ भने तपाईँको बच्चा नै भएन, अर्को बच्चा कान्छी श्रीमतीको रहेछ।
स्वीकारेको मैले त्यो कान्छीलाई पनि, नानीहरू मेरो थिएन भनेरै। अब त्यो हुँदा हुँदै पनि फेरि अब अर्को लिएर गयो। अब अर्की पनि रिस उठेर होला गयो भन्छ। अब आँखाले त देखेको छैन अरूको कुरा, अरेको कुरा।
अहिले भर्खरै अर्को पनि लिएर गएछ, कहाँको हो त्यो चाहिँ?
गयो खै सिक्किमको अरे भन्छ।
त्यसको बुढाले नै खोज्दै होला नि त फेरि।
खोज्दैछ अरे उता भनेको चाहिँ सुनेको थिएँ।
उसको बुढासँग कुराकानी हुन्छ कि हुँदैन?
उता पनि उसको बुढासँग चाहिँ भएन। पहिला एकचोटि त्यहाँ फोन मार्फतबाट उसको जेठानीहरूसँग चाहिँ कुरा भएको थियो। अनि अहिले त उनीहरूसँग पनि छैन, ब्लक हानिदिइसक्यो उनीहरूले पनि।
ए अब तपाईँको श्रीमान हिमाललाई के भन्न चाहनुहुन्छ ट्याक्कै?
अब जस्तो जेसुकै भए पनि अब फर्केर आउनु भन्छु। अब आएर यहाँनिर के के हो व्यवहारहरू मिलाउनु, अनि अब बस्नु मन लागे बस्नु, बस्नु मन नलागे अब जानै मन लाग्यो भने पनि
कान्छी बुढी दुइटा छँदैछ रहेछ, धर्म पनि गरेको छ हौ।
जाँदा पनि हुन्छ।
अब यसो छोरी मान्छेलाई नि त धर्म गर्नुपर्ने हुन्छ नि त।
खै होला नि अब।
अब के गर्नु त, अब एउटाले तपाईँले भए पुग्दैन, अब अर्को कान्छी ल्यायो, तिनवटा बच्चा जन्माइदियो, अब उसले नपुगेर फेरि सिक्किमको लगेछ। सिक्किमको केटी अरे?
सिक्किमकै अरे, यतै नेपालको होला, तर उतै बिहे गरेको होला सिक्किममा। अनि त्यतैको नानीको आमा उठाएर लिएर गएको छ फेरि।
ए के हो नाम चाहिँ?
खै उसको नाम चाहिँ थाहा भएन, फोटो चाहिँ छ त्यो केटीको।
कसरी फोटो चाहिँ तपाईँले प्राप्त भयो?
होइन, यो फोन हाम्रो साटासाट भएको छ नि त, मेरो फोन उसले लिएर गएको छ, उसको फोन चाहिँ यहाँ मसँग छ।
ए तपाईँको श्रीमानले हिमालले कतिको माया गर्नुहुन्थ्यो कि के कसो छ सम्बन्ध?
खै अब बसिन्जेल त राम्रै थियो।
अनि कति वर्ष पुग्यो तपाईँको श्रीमान?
51मा लाग्यो, अब मभन्दा 1 वर्ष जेठो छ।
अनि 51 वर्ष लागिसकेपछि पनि अर्को केटी कसरी आउँछ त? आउँदैन होला।
अब खै आउँदो रहेछ त।
आउँदो रहेछ है, झिल्के झिल्कै होला हौ तपाईँको श्रीमान त,
होला, पुर्के पुर्के झिल्के नै होला।
पुड्के पुड्के छ है। माया त गर्नुहुन्थ्यो होला यहाँ बस्दा?
ठिकै थियो।
ठिकै थियो, त्यस्तो थिएन। बुढी अब ल्याउँदै गयो ल्याउँदै गयो, अब गाई पनि त अब एकचोटि किल्ला ठोकेर फुकेन भने सानो दाम्लोले अड्किन्छ। एकचोटि दाम्लो चुडेर गयो भने तपाईँको 10 हात तल किल्ला ठोकेर पनि ऊ फेरि पनि चुडाएर हिँड्छ। त्यस्तै त होला नि अब।
त्यस्तै हो।
नमस्कार।
नमस्कार, म सन्तोष माङ्मु लिम्बू, हाम्रो हिमाल दाईको भाइ, हाम्रो भाउजूको देवर भनौँ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो हिमाल दाई जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, गाह्रो साह्रोमा भए पनि एकचोटि सम्पर्क गरिदिनु। डाइरेक्ट आउन अप्ठ्यारो भए पनि हामीलाई फोन मार्फत राजकुमार दाई मलाई सम्पर्क गरिदिनु। किनभने भाउजूको अवस्था एकदमै नाजुक छ, घरको अवस्था पनि एकदमै नाजुक छ।
उहाँले त यसो हेर्दाखेरि देश विदेशबाट सहयोग गर्नु पर्ने खालको पो रहेछ त।
हजुर, इच्छुक व्यक्तिहरूले उहाँहरूलाई सहयोग पनि हाम्रो यही तिनजुरे अनलाइन मार्फत भन्न चाहन्छु। इच्छुक व्यक्तिहरूले सरसहयोग पनि गर्न सक्नुहुन्छ। र दाइ जस्तो अवस्थामा भए पनि अब कान्छी लगेर गएको भन्ने चाहिँ सुन्नमा आछ, तर आधिकारिक छैन, लानु भएको छ छैन।
होइन, कान्छी त अलरेडी पहिला स्वीकारेको अरे नि त, एउटा त
एउटा त स्वीकार्नु भएको थियो, फेरि अर्को पनि लगेर गएको भन्ने कुरा सुन्नमा आएको छ होइन, त्यो पनि आधिकारिक
कि डराएछ कि डराएर नआएको हो कि
त्यस्तो खै के हो, के अप्ठ्यारो परेर डराएर नआउनु भएको हो कि अप्ठ्यारो गाह्रो साह्रो भए पनि हामी दाजुभाइ सरसहयोग हामी छौँ दाइको लागि।
के हुन्न, अब के हुन्न, भाग्यमा त्यति लेखेको थियो त के गर्ने।
दाइले एकचोटि हजुर हजुर दाइले एकचोटि हामीलाई आइदिन हामी अनुरोध गर्दछौँ यो अनलाइन मार्फत। नआए पनि फोन सम्पर्कलाई एकचोटि जसरी भए पनि गरिदिन अनुरोध गर्दछु। र यदि यो भिडियो उहाँले हेर्नुभयो भने, यदि उहाँ जिउँदै हुनुहुन्छ भने उहाँले अवश्य पनि सम्पर्क गरेर आउनुहुन्छ भन्ने विश्वास।
तपाईँको फोन नम्बर कति हो?
9746 98 69 69 77 77।
तपाईँको नम्बर थाहा छ?
थाहा छ।
कति हो तपाईँको?
9844 66 95 32।
तपाईँको श्रीमानले थाहा छ?
थाहा छ।
अनि किन ब्लक हानेछ फेरि?
खै अब डराएरै हो कि।
तपाईँले के गर्नुहुन्थ्यो? एक त 50 वर्ष क्रस छ, एक त स्तन क्यान्सर,
होइन, म त केही गर्नेवालै छुइनँ।
अब अस्ति कान्छी श्रीमती स्वीकारेको रहेछ,
आओस् होइन, स्वीकारेकै हो,
अनि
मैले केही गरिनँ, स्वीकारेकै हो। मसँग बच्चा थिएन भनेर स्वीकारेकै हो मैले।
कि जेल पो हालिदिनु भयो कि
छैन त्यस्तो जेलहरू केही हाले।
कुट्नुभयो कि कान्छी ल्याएर? अनि राजकुमार लिम्बू अथवा हिमाल लिम्बू
मैले त त्यही सौतालाई पनि केही भनिनँ, कुटिनँ पनि, उसलाई पनि स्वीकारेकै, आऊ बस भनेको, उसलाई पनि यहीँ बसेको।
सौतासँगै बस्नुभएको हो?
सँगै नै बस्नुभएको।
यहाँ बसौँ भन्दाखेरि मानेन, उता बिर्तामोडमा हुँदा म हस्पिटल जाउँ।
अहिले यो दाहिने हात पनि उहाँको अलि चल्न गाह्रो भइरहेछ, धेरै घट्नु पनि भएको हो। अन्त पहिले चाहिँ निकै हेभी हुनुहुन्थ्यो, अहिले चाहिँ घटेर दाहिने हात पनि चल्न गाह्रो।
धेरै घटेको छ। पिर पनि भयो होला नि त बिचरा,
पिर पनि अलि श्रीमान आउनु भने चाहिँ माया प्रेम एउटा हौसला मिल्छ, रोगसँग लड्ने अलिकति क्षमताहरू पनि बढी हुन्छ। उहाँलाई एकदम अहिले श्रीमानको साथ चाहिएको छ, त्यही भएर दाइलाई जसरी भए पनि
उसलाई केही चाहिएको रहेनछ। आखिर 50 वर्ष त बितिसक्यो, छोराछोरी छैन, स्वीकारेको हो, दुई तिनवटा बच्चा छँदैछ।
केही चाहिएको छैन। हजुर, या अर्को श्रीमती ल्याउँदा पनि स्वीकारेकै हो, श्रीमानको साथ मलाई अहिले चाहिँ चाहिएको छ भनेर
उसले त अब 12वटा बुढी ल्याए पनि स्वीकार्ने छ नि त।
स्वीकार्ने भनिसक्नुभयो। बुढी ल्याएकोमा आपत छैन, मलाई श्रीमानको साथ चाहियो, मेरो साथ सहारा दिने कोही भएन भनेर उहाँले भने।
चिसो पानी, तातो पानी, भात सात यसो।
चिसो तातो, हजुर चिसो पानी तातो पानी यो सहारा उहाँलाई एउटा चाहिँ चाहियो, जसरी पनि बोलाइदिनु, आओस्, म केही गर्दिनँ भनिराख्नु भएको छ।
अनि तपाईँको साउथाले यही सँगै बस, खानासाना पकाऊ भन्नु भएन?
होइन भनेको आउने नमानेर ऊ भाइहरूलाई नि फकाउनु लगाएकै हो, मसँग बस्नु मानेन।
के झगडा गर्नुहुन्थ्यो दुईजना?
अह, म कहिल्यै झगडै गरिनँ, मैले उनीहरूसँग झगडै गरिनँ।
झगडा के गर्नु स्वीकारिसकेपछि?
अँ, झगडा गरिनँ। उहिले उहिले 69 सालमै स्वीकारेको मैले त्यो कान्छीलाई पनि।
राम राम राम, फेरि अर्को बुढी लिएर गयो भन्नुहुन्छ, म त छक्कै परेँ हौ। वीर रहेछ तपाईँको श्रीमान त हौ।
फेरि हो बिरै होला।
सम्पर्कविहीन भएको कति वर्ष?
कति वर्ष बसेको?
एक वर्ष अस्ति पुसमा, पुस 8 गते गएको यहाँ घरदेखिको, त्यहाँदेखिको छैन।
51 वर्ष पुग्यो अरे।
51मा लाग्यो।
तपाईँको श्रीमानलाई भाले भनेर सुहाउँथ्यो, भाले, उहाँ चाहिँ राम्रो एकदम। हिमाल सर तपाईँ होइन जतिसुकै भए पनि होइन यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो आसाम अन्त दार्जिलिङ सिक्किममा धेरै भिडियोहरू हेर्नुहुन्छ। तपाईँले यो फोटोमा देखेको मान्छे तपाईँ देख्नुभयो भने मलाई कल गर्नुहोला, उहाँले पक्कै पनि हामी सल्लाह सुझाव गर्नेछौँ। र हिमाल दाई नै भन्नुपर्छ मैले होइन, जे भए पनि तपाईँले चाहिँ यो भिडियो हेर्नुहुन्छ भने देवेन्द्र भाइ लो मेरो भिडियो हालिदिनु भएको छ मिडियामा, के गर्नुपर्छ सल्लाह गर्नुहोला। त्यसमा चाहिँ तपाईँको प्रत्येक फ्यामिली तपाईँको आफ्नो दाजुभाइले तपाईँले साथ दिइरहेको छ। यो अवस्थामा तपाईँको श्रीमती बिजोग छ है भनेर बुझ्नुहोस्। तपाईँको श्रीमतीले केही खोजेको होइन, बास तातो पानी चिसो पानी एउटा सहारा खोजेको, हिँड्नु सक्दैन बिचरा, हिँड्न नसकेपछि कसैको केही लाग्छ। सबैको जिउने अधिकार छ, सबै बाँचुन्जेल सबैको चाहिँ माया मोह हुन्छ होइन। एउटा रुखको आफ्नो आँगनको एउटा सानो खोर्सानीको बोट त माया लाग्छ भने उहाँ त एउटा मान्छे हो नि होइन। तपाईँले श्रीमती मानेर यत्रो वर्ष सँगै जिउने सँगै मर्ने कसम खाएर ल्याएको श्रीमती हो नि त होइन। बच्चा भएन खाएर त्यो पनि कान्छी श्रीमती ल्याएर मेरो बच्चा भएन स्वीकारेर तपाईँहरूले बच्चा नि बनाएको नि होइन। त्यो कारणले पनि भुल्नु हुँदैन धरातल। तपाईँ पनि एक दिन खरानी भएर मर्ने हो, हामी पनि खरानी भएर मर्ने हो। बाँचुन्जेल चाहिँ केही साथ र सहयोग हातेमालो गरौँ भन्ने उहाँहरूको सबैको भावना छ।
यो कुरा सबैले सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।